यस कार्यक्रमको सहयात्री स्याङ्दन कलेक्सन।
भन्ने कुरा चाहिँ मैले सोचिरहेको छु। यस अर्थमा कि किताब हामी यो किताब देखाउन चाहन्छौँ। डुवर्सको मिश्रित संस्कृतिमाथि चिया श्रमिकहरूको पीडा, त्यसमाथि लेखिएको उपन्यास यहाँ लोकार्पण भइरहेको छ। ए छुदेनजी प्लिज, मैले बिर्सिरहेको थिएँ अब। यो लोकार्पण भयो, हामी ताली मारौँ एकचोटि। कालेबुङको उर्मालको लोकार्पण आज यहाँ हामीले सफल साथ गर्न सक्यौँ। सम्पूर्ण अतिथिहरूलाई धन्यवाद भन्न चाहेँ र तपाईँहरूलाई यथास्थानमा गइदिने कुराहरू, कामहरू सिक्ने मौका पनि कालेबुङले दिएको छ। केही वर्षदेखि चाहिँ कालिम्पोङदेखि बाहिर छु, सिलगढीमा छु र फेरि एउटा अवसर पाएँ कालेबुङ आउने। यसरी नै त्यो अवसर किताबले हामीलाई दियो र आज फेरि हामी यहाँ आइपुग्यौँ। विशेष गरी यहाँ ब्यानरमा देख्नुभयो तपाईँहरूले उर्माल छुदेन काबिमोको दोस्रो
यो उर्मालको जुन तरिकाले अनुसन्धान भयो, 2-3 वर्षको तपस्या नै गर्यो लेखकले, अनि त्यो त्यहाँबाट नै सुरु हुन्छ। तर अहिले जसरी हामीले यो उर्माल चाहिँ पब्लिक माझमा पुर्याउने, सबै पाठकहरू माझमा पुर्याउनुको लागि जुन चाहिँ यात्रा गरिरहेका छौँ, त्यसको छुट्टै एउटा मजा हामीले उठाइरहेका छौँ। अनि यो यात्रामा जसरी काठमाडौँबाट सुरु भयो, भिरपाडाबाट, अनि गोरुबथान भयो, त्यस्तै गरी गान्तोक, दार्जिलिङ, सिलगढी हुँदै आज कालिम्पोङमा छौँ। अनि यो यात्रामा हामीलाई के लागिरहेछ भन्दाखेरि चाहिँ आज हामी उर्माल टिम मात्र छैनौँ, हामी 4-5 जना 6-7 जना मात्रै छैनौँ, तर जति हामी यात्रा गर्दै गइरहेका छौँ ठाउँ ठाउँमा हामीसँग स्थिति चाहिँ हामीलाई यति ठुलो लागेको छ। त्यही कारणले गर्दाखेरि नै हामीलाई लागेको यो एकदम औपचारिक तरिकाले नै तपाईँहरूलाई हामी न्यानो स्वागत गर्न चाहन्छौँ। तपाईँहरूको विशेष यो उपस्थितिलाई हामी उर्माल टिम।
अन्त उसले अब धेरै छुट्टी पठाएछ यात्राले गर्दा, केले गर्दा नाति धेरै सहयोग दिनुभएको छ। त्यो राम्रो किस्साहरू छ, सायद अहिले छुदेनजीले तपाईँहरू समक्ष राख्नुहुन्छ। खतरनाक हुनुहुन्छ पढ्नुमा चाहिँ। अस्ति हामी गोरुबथानमा 27 तारिकको थियौँ।
एक चाहिँ 11 भयो चाहिँ एक चाहिँ थपेछु त्यहाँनिर। तरै पनि कालिम्पोङमा यति सुन्दर कार्यक्रम भयो। छुदेनज्यूलाई अथवा छुदेनज्यूको लेखनलाई तपाईँहरूले प्रेम गरेर यहाँ आइदिनु भयो, त्यसको लागि सम्पूर्ण यो उर्माल टोलीको पक्षबाट म पनि स्वागत जनाउन चाहन्छु। यो यात्रा चाहिँ अलिकति अचम्मको यात्रा भयो, सुखद यात्रा किताबको।
छुदेन काबिमोद्वारा लिखित यो दोस्रो उपन्यास नेपालमा विमोचन भयो। त्यस पछाडि हाम्रो भेगका विभिन्न स्थानहरूमा पनि किताबी यात्रा अघिबाट तपाईँहरूलाई उल्लेख गरेर बताइसकिएको छ। अनि मैले नेपालमै पनि छुदेनका 5 भन्दा बेसी होला टेलिभिजन अन्तर्वार्ताहरू हेरेँ। त्यस पछाडि दुई तिनवटा समाचार पत्रमा पनि उनका अन्तर्वार्ताहरू छापिए। यहाँ पनि उनलाई लगातार यसरी नै अहिले जसरी टिका भाइले गर्नुभयो त्यसरी नै ड्रिलिङ गर्ने काम गरियो, होइन? त्यो प्रसिद्धिले छुदेन काबिमो चाहिँ खुसी नै होला, तर मलाई चाहिँ छुदेनलाई माया लागेर आयो। माया कुन अर्थमा भने जसले पनि सोध्ने उर्माल भनेको के हो, अनि उनले चाहिँ भन्ने डुवर्स भेगमा चियापत्ती टिप्दा बोक्ने झोला हो भने। अप्ठ्यारो नाम राख्दाको त्यो परिस्थिति, होइन? नेपाली उपन्यासको चाहिँ परम्परा लामो छ, तर पछिल्लो चरणमा चाहिँ हाम्रा मानिसहरूले, हाम्रा पाठकहरूले चाहिँ उपन्यास पढ्न छोडिसकेका थिए। कविता चाहिँ पढ्दै पढ्दैनन्, उपन्यास पनि अलिअलि मात्रै चाहिँ पढ्दै थिए। अचानक फात्सुङ आयो, अनि फात्सुङले नेपाली साहित्यमा एउटा ठुलो हलचल मचाएको हो। त्यो कुरामा कसैले पनि होइन भन्दैनन् होला, मलाई लाग्छ। नेपाल र भारत लगाएर झन्डै 13,000 किताब बिक्री भएको होला। यसो जोख्दा त्यो त्यति किताब चाहिँ सायद प्रकाश कोविदको बिक्री भयो होला या मुनामदन बिक्री भयो होला, त्यत्रो अरू चाहिँ बिक्री भएको छैन होला जस्तो मलाई लाग्यो। सो त्यो बेस्ट सेलिङ किताब भयो। त्यसले एउटा पठन संस्कृतिको नयाँ अध्याय आरम्भ गरेको हो, त्यसलाई हामीले मान्नै पर्छ। अनि त्यसका कारणहरूमध्ये के के हुन् त हामीले जोख्नु चाहिँ पर्ने हो। मैले टिका चाहिँ त्यही सोध्नुहुन्छ होला भने तर धेरै अन्तर्वार्ताभन्दा आजको अन्तर्वार्ता कता हो कता दामी, कता हो कता, किनकि प्रश्नकर्ताले पनि विश्लेषण गरेर होइन आफैले टक्क राखिदिने क्या, घरमै मिलाएर आएको जस्तो। अनि कति लेखकले के भन्छन् भने मैले जम्मै कुरा किताबमै लेखिदिएको छु, अब म फाल्टो के भन्दिनँ, अब म कुनै टिप्पणी गर्दिनँ, ऊ किताब पढ्नु भन्छन्। तर छुदेन काबिमोले त्यसो गर्दैनन्। उनले अहिलेको चल्ती शब्दमा भनौँ भने विमर्श त्यो विमर्शले के गर्दो रहेछ भने पाठकलाई किताबप्रति एउटा उत्ताउलो बनाउँदो रहेछ, किताब त्यो पूर्व तयारी गर्दो रहेछ, रुचि जागृत गर्दछ र किताबमा पस्नु अलिक सजिलो हुँदो रहेछ। यो धेर थोर त हामीले त्यसको आशय त थाहा भइसक्यो नि त, किताबमा के छ भन्ने। त्यसो भए त्यही हो के त भन्ने जुन चाहिँ भित्र एङ्जाइटी हुन्छ त्यसले गर्दा टक्क त्यहाँ पस्नु सजिलो हुँदो रहेछ। यो शैली पनि हामीले भविष्यमा अङ्गीकार गर्नुपर्छ होला। छुदेन काबिमको पहिलो उपन्यास बेस्ट सेलिङ हो। दोस्रो उपन्यास उरमाल जुन चाहिँ छ त्यसमा पनि पाठकीय टिप्पणीहरू कुनै पनि अहिलेसम्म हामीले नकारात्मक भेटेका छैनौँ, तर एउटा न दुईवटा त नकारात्मक चाहिन्छ है लेखकलाई चाहिँ चाहिन्छ होइन। जस्तो गद्यमा चाहिँ हामीले गद्य सम्राटै भनौँ न शङ्कर लामिछाने, तपाईँहरूले नाम सुन्नुभएको होला होइन, उनको एब्स्ट्र्याक्ट चिन्तन प्याजले मदन पुरस्कार पाएको हो। अहिले पनि त्यतिको गद्य लेख्ने लेखक सायदै होला भन्छु म चाहिँ है। किन चाहिँ शङ्कर लामिछानेको गद्य चाहिँ त्यति मिठो भन्दा उनको चाहिँ आकस्मिकता, एउटा वाक्य लेखिसकेपछि अर्को वाक्य चाहिँ के लेख्छन् होला उनले भनेर कसैले सोच्नु नसक्ने। सो एउटा आश्चर्य, एउटा विस्मय त्यहाँ जहिले तहिले लेखी बसिबस्ने र त्यसले प्रथम पङ्क्तिदेखि अन्तिम पङ्क्तिसम्म त्यो आश्चर्य मर्दै मर्दैन। अनि हाम्रो परम्परामा के छ भने एउटा सिक्वेन्स हुन्छ, जस्तो लक्षणाको रूपमा म भन्छु, बिहानै हामी उठ्छौँ, उठेर मुख धुन्छौँ, मुख धोएर ब्रस गर्छौँ, ब्रस गरेर खाजा खान्छौँ, यो हो एउटा परम्परा। तर शङ्कर लामिछाने त्यस्तो होइन, उनले हुनसक्छ दाँतै नमोली चिया खाइदिन्छन्, हुनसक्छ दाँत मोल्छन् तर केही पनि खाँदैनन् होइन। त्यस्तो प्रकारको विस्मयता उसकोमा, अनि प्रत्येकपल्ट उसले छक्क पार्ने काम गर्छन् शङ्कर लामिछानेले। अर्को गद्य सम्राट हाम्रो भारततिर अघि पनि प्रसङ्ग उठ्यो, राजनारायण सरको। राजनारायण सरको किताब विशेष गरेर उनका निबन्धहरू पल्टाएर पढ्नु थालेपछि त्यहाँ कतै पाठकलाई अल्झो पनि हुँदैन, केही पनि हुँदैन। किन त्यसको त्यति मिठो उनको चाहिँ भन्दा पहिलो कुरो हो संक्षिप्तता, छोटो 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 कुरा भन्ने, अनि भित्र अलिकति हास्यको पुट हाल्ने, व्यङ्ग्यको पुट हाल्ने भित्रपट्टि है, अनि झर्राको झटारेहरू गर्ने टाइम टाइममा टङ टङ बज्ने खालके। र त्यो यति मिठो गद्य, यति मिठो गद्य राजनारायण सरको। अनि अर्को लेखकको पनि म उल्लेख गर्न चाहन्छु, म छुदेनमा जाँदैछु है, प्रकाश कोविद। प्रकाश कोविदको भाषालाई त ठुलो महत्त्व प्रायःले दिँदैनन्, उनलाई त साहित्यकारै धेरैले पछिसम्म मानेनन् होइन, अहिले भर्खर भर्खर उनका कृतिहरूमा सोधी खोजी निधि लेखन इत्यादि हुँदैछ, तर पाठकले त धेरै माया गरेको हो नि त प्रकाश कोविदलाई। उनको चाहिँ भाषा आफ्नो आफैले खोजेको भाषा, प्रकाश कोविदको भाषा उनले मात्रै लेखे, अरू कसैले त्यस्तो भाषा लेखेनन्। अनि त्यो भाषा पारदर्शी प्रकारको थियो, छर्लङ्ग यताबाट हेर्दा उता देख्ने पारदर्शी, त्यसमा एउटा कृत्रिमता छैन अनि इमान्दारी छ। सो छुदेनमा हामी के भेट्छौँ भने अलिकति शङ्कर लामिछाने भेट्छौँ, अलिकति राजनारायण सर भेट्छौँ, अलिकति प्रकाश कोविद भेट्छौँ, अनि अलिकति उनले आफ्नो मौलिकता थपेर एउटा यस्तो भाषाको निर्माण गरेका छन्, त्यो भाषाले पाठकलाई लट्टाइरहेको छ। अनि मैले यहाँ एकजना राजकुमार बानिया भन्ने सम्पादक आउनुभएको थियो नेपालबाट, उनी त्यहाँका झन्डा सम्पादक हुन्। उनलाई मैले सोधेँ, नेपालका उपन्यासहरू विषयगत ढङ्गमा अत्यन्त बलिष्ठ हो, त्यहाँको कन्टेन्टमा प्रब्लम नै छैन, जग्गा जग्गाबाट किसिम निकालेर लेख्छन्, तर एउटा उपन्यास र अर्को उपन्यास पढ्दाखेरि दुईटा भिन्न भिन्नै लेखकले लेखेको होइन, एउटैले सबै लेखेको जस्तो हुन्छ, किन होला भनेर मैले उनलाई जिज्ञासा राखेँ। उनले भनेअनुसार मैले पनि भने, उनले पनि भने, अनि सल्लाह गरेर चाहिँ कि अन्तमा निष्कर्षमा के आयो भने लेखकको भाषामाथि चाहिँ सम्पादकको भाषा चाहिँ टालिँदो रहेछ। त्यसो गर्दाखेरि चाहिँ जुनै उपन्यास पढ भित्रको जुन चाहिँ मैले अर्को अर्को लेखकको हुन्छ नि त्यस्तो खालके भिन्नता विभेद त्यो देख्दै देख्दै त्यस्तो हुन्छ। त्यहाँबाट बिछट्ट अर्कै प्रकारको छुदेन आएको हुनाले पनि सायद मलाई लाग्छ छुदेनले प्रशंसा पाइरहेका छन् मेरो हिसाबमा है यो है। अर्को कुरो जस्तो छुदेनले एउटा अन्तर्वार्तामा भनेको कुरा छ, कुनै पात्रले चाहिँ निम्बु या कागती या सुन्तला खाँदैछ भने हामीले यस्तो प्रकारले त्यसलाई वर्णन गर्नुपर्छ, लेख्नुपर्छ कि पाठकको मुखमा चाहिँ पानी आओस्। राम्रो छ नि त यो भनाइ। तर हामीले यहाँ प्रायः कस्तो गर्छौँ भने उत्कृष्ट उपन्यासमा चाहिँ काव्यमय भाषा हुन्छ भन्ने कुरा कहाँबाट हाम्रोमा पसेको छ त्यो है। भाषा हेर न कस्तो मिठो, काव्य कविता जस्तो भन्छ नि त हामी। तर गद्यमा आख्यानको गद्यमा चाहिँ कविता पस्यो भने चाहिँ त्यो चाहिँ सधैँ प्रशंसा योग्य हुँदैन अरे, मैले सुनेको। तर एकदमै सुक्खा रूढ गद्यले माथिल्लो उचाइ प्राप्त गर्ने, जस्तो कि कुनै पाठकको मुखमा कागतीको रस छ्याप छ्याप पारिदिने, त्यो प्रकारको उच्चता पारेर रूढ गद्यले पनि त्यहाँ पुग्न सक्यो भने त्यसलाई नै काव्यमयता भनिन्छ। त्यो काव्यमयतामा छुदेन लगभग पुगिसकेको अवस्था हो है। अर्को कुरो, छुदेनले डुवर्सको एउटा विशिष्ट भेगलाई लिएर रचना गर्दैछन्। हाम्रोमा नेपालीमा आञ्चलिकतावादी भनेर धेरै उपन्यासहरूको अध्ययन हुन्छ होइन। त्यसमा उहिले नै शङ्कर कोइरालाको खैरेनी घाट भन्ने उपन्यासहरूलाई आञ्चलिकता छ के के भनेर अहिले पनि त्यो प्राज्ञ समाजमा छ त्यो पठन पाठन। उता फणीश्वरनाथ रेणुको सायद मैला आँचल होला, त्यस्तोमा पनि यस्तो आञ्चलिकताको पढिन्छ। सो मलाई लाग्छ यो तपाईँले लेख्नुभएको उपन्यास जुन चाहिँ छ यो पनि आञ्चलिकताले अलिक प्रमुखता पाएको उपन्यास हो, किनभने डुवर्समा नेपाली र आदिवासी।
बाट पनि मगाउनुहोस्, अर्डर गर्नुहोस्। र आजको कार्यक्रम हामी यहीँ सक्यौँ। Thank you सबैलाई धेरै धेरै धन्यवाद।
होइन हौ, तिनैजनाको।
Thank you.